हेलो एभ्रिवान, यहाँहरूलाई नेप्से दाईमा स्वागत छ। अहिले चाहिँ नेप्सेले आफ्नो एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइनको सपोर्ट थियो है, जुन एउटा ट्रेन्डिङ ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनभन्दा चाहिँ तल तल कारोबार गरिरहेको छ र यो ट्रेन्ड लाइनभन्दा चाहिँ तल कारोबार गरिरहेको भएर मार्केट चाहिँ अहिले चाहिँ सर्ट टाइम फ्रेममा अलिकति मोमेन्टम गुमाएको साइडवेज प्याटर्नमा गएको भन्ने चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ, किनकि ट्रेन्ड लाइनभन्दा तल छ, के गरी बढेर गइदिइहाल्यो भने पनि यही ट्रेन्ड लाइनलाई चाहिँ मार्केटले चाहिँ टेस्ट गर्न सक्छ है त। अब आगामी दिनमा त्यसले पनि के जनाउँछ भन्दा सर्ट टाइम फ्रेममा चाहिँ नेप्सेमा त्यस्तो कुनै पनि राम्रो मोमेन्टम छैन, साइडवेजवाला मोमेन्टम छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। र यदि तपाईँहरूलाई क्यान्डलको बेसिसमा के गरी बाई सेटअप कुरिरहनु भएको छ भने यो क्यान्डलको हाई भनेको चाहिँ कति छ, 2613 छ। मानिलिउँ 2620 भन्दा माथितिर बजारले क्लोजिङ गर्छ कि गर्दैन त्यसलाई चाहिँ ख्याल गर्ने, त्योभन्दा माथितिर क्लोजिङ गऱ्यो भने चाहिँ अलिकति पुल ब्याक चाहिँ सानो लेभलको पुल ब्याकहरू चाहिँ आउन सक्छ। मानिलिउँ यसरी गएर फेरि एउटा कन्टिन्यू डाउनै जाने हो कि जस्तो सिनारी चाहिँ मैले बढी देखेको छु। कम्तीमा पनि बाई सेटअप हुनुको लागि सर्ट टाइम फ्रेममा अलिकति पुल ब्याक आयो भन्नुको लागि पनि 2620 भन्दा माथितिर चाहिँ क्लोजिङ गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ अझै फर्दर डाउनै जान सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने यो ठुलो एउटा बिग ग्रिन क्यान्डल थियो र यसमा राम्रो भोल्युम पनि आएको क्यान्डल थियो। अहिले चाहिँ क्यान्डलभन्दा पनि तल तल बजार चाहिँ कारोबार गरिरहेछ। र अर्को भनेको चाहिँ जुन ट्रेन्ड लाइन थियो, ट्रेन्ड लाइनभन्दा पनि तल तल कारोबार गरिरहेको भएर यो त्यति राम्रो सेटअप चाहिँ होइन है मार्केटको। र यदि बजार आफ्नो बुलिस लयमा स्ट्रेन्थ भएको बजार भयो भने के गर्छ भन्दा यसरी ट्रेन्ड लाइनमा आउँछ है, यो ट्रेन्डिङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनले चाहिँ सपोर्ट लिएर यसरी हायर हायरको स्ट्रक्चर बनाउँदै मार्केट चाहिँ माथि जान्थ्यो है। अहिले चाहिँ ट्रेन्ड लाइनभन्दा तल छ, यसले पनि अलिकति ट्रेनमा मोमेन्टम गुमेको भन्ने चाहिँ भन्न सकिन्छ। र अबको लागि हामीले कम्तीमा पनि इन्ट्री गर्नुको लागि चाहिँ 2700 भन्दा माथितिर बजारले कारोबार गर्छ कि गर्दैन भनेर चाहिँ हेर्नुपर्छ। र यो जुन दुईवटा बिचको लेभलमा मार्केट बस्छ नि, यो 2470देखि होइन 2700को बिचमा चाहिँ नन ट्रेडिङ जोन हो। यो जोनमा चाहिँ ट्रेड गरेर खासै त्यस्तो फाइदाहरू चाहिँ नहुने नै देखिन्छ है। र यस्तो अवस्थामा चाहिँ बढी ओभर ट्रेडिङहरू गर्नुभन्दा नि बजारलाई पर्खर हेरेर गर्ने हो, मजाले आफ्नो क्यापिटल राख्ने, चुपो लाग्ने, बजारले हेर्ने बस्ने हो है, कस्तो मोमेन्टमहरू आउँछ, कुन साइडमा चाहिँ मार्केट जान्छ आगामी दिनमा, किनकि अलिकति ट्रेन्डमा रिभर्स भयो कन्फर्मेसन हुनुको लागि 2700 भन्दा माथितिर कारोबार गर्नुपर्ने हुन्छ। बजारले अलिकति डाउन साइडमा अलिकति स्ट्रेन्थ छ है, अलिकति डाउन साइड नै स्ट्रङ हुने हो कि भन्नुको लागि यो लेभलभन्दा पनि तल तल बजार चाहिँ जानुपर्ने हुन्छ। यो दुईवटा बिचको जोनमा चाहिँ कारोबार गर्नु भने चाहिँ साइडवेज मार्केट भन्नुपर्छ है। Short time frame, mid time फ्रेममा बजार अलिकति साइडवेज छ र यो जोनलाई पनि बजारले पहिले टेस्टेड गरिसकेको छ है। यो एउटा स्ट्रङ जुन सपोर्ट थियो, यहाँबाट राम्रै बजार एउटा होल्ड गरेको थियो, यो लेभललाई सपोर्ट गरेर बजार के गरी बाउन्स भएर गएको छ, के सरी बाउन्स भएर गएको छ, के गरी यो लेभलमा बजार टिक्न सकेन भने चाहिँ के हुनसक्छ भन्दा यो लेभलहरू पनि अलिकति प्रेसर चाहिँ फेरि पनि पर्न सक्छ है, किनकि टेस्टेड लेभल हो यो लेभल एकचोटि यहाँबाट गइसक्यो, यहाँ टिक्न नसकेको भएर यो लेभलमा चाहिँ अलिकति बजारको धेरै नै प्रेसर भएर सायद त्यसलाई पनि अलिकति ब्रेकडाउन चाहिँ गरिदिन सक्छ आगामी दिनमा है। बजारले यति धेरै राम्रो स्ट्रेन्थहरू चाहिँ देखिँदैन मार्केटमा है। र यो ट्रेन्डमा अझै मोमेन्टम गुमायो भन्नुको लागि चाहिँ अझ यो लेभल ब्रेक गरिदिएपछि 2532को लेभललाई ब्रेक गरेपछि अझ फर्दर कन्फिडेन्स चाहिँ लिन सकिन्छ। अझै यो लेभलमा अलिकति यो करेक्टिभ नै प्याटर्न रहेछ है, माथि गएको चाहिँ एउटा जस्ट सेलिङ अपर्च्युनिटी रहेछ भनेर भन्नुको लागि चाहिँ है त। र अर्को भनेको चाहिँ एमएसिडीमा पनि सेल सिग्नल आएको छ, क्लियरली सेल सिग्नल आएको छ। र यहाँले के ख्याल गर्नुपर्छ भन्दाखेरिमा साइडवेज मार्केटमा यदि एमएसिडीमा सेल सिग्नल आउँछ भने चाहिँ त्यो सेल सिग्नल चाहिँ एकदमै भ्यालिड हुन सक्ने सम्भावना चाहिँ एकदमै उच्च रहन्छ है। इन्डिकेटर प्राइस एक्सनहरूलाई पनि यहाँले कम्बाइन गर्नुहुन्छ भने चाहिँ यो लेभलमा बाई सिग्नल आएको थियो भने तपाईँलाई अहिलेको लेभलमा चाहिँ नेप्सेले के गरेको छ, सेल सिग्नल दिएको छ है त। यदि एमएसिडीलाई पनि फलो गर्नुहुन्छ भने र साइडवेज मार्केटमा एमएसिडीको सेल सिग्नल अलिकति बढी नै स्ट्रङ हुन्छ, जो सेल सिग्नल एमएसिडीमा पनि आएको छ र त्यसलाई बढी भ्यालिडेसन केले गर्छ भन्दाखेरिमा एउटा जुन ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेको छ नेप्सेले, त्यो आफैमा पनि एउटा सेल सिग्नल हो। र अर्को कुरा भने चाहिँ एमएसिडीमा पनि सेल सिग्नल अनि प्लस ट्रेन्ड लाइनको पनि ब्रेकडाउन हुनु चाहिँ अलिकति बढी झन् अलिकति स्ट्रङ सेल सिग्नल चाहिँ देखिन्छ है त। र अब चाहिँ यहाँले के अलिकति ख्याल गर्नुपर्छ भन्दाखेरि चाहे स्टक होस्, चाहे स्टकमा होस्, चाहे कुनै पनि सब इन्डेक्समा होस् अथवा नेप्सेमा होस् है, यदि अलिकति यसरी स्ट्रङ रूपमा बजार बढेर गएको छ, मानिलिउँ यस्तो धेरै स्ट्रङ रूपमा चाहिँ मार्केट बढेर जान्छ, यस्तो स्विङहरू आउँछ कुनै पनि स्टकमा अथवा केहीमा पनि भने है, र यदि वान क्यान्डलले हामीलाई सेल सिग्नल दिन्छ भने चाहिँ अब चाहिँ अलिकति चनाखो भएर चाहिँ आफ्नो प्रफिट बुकिङ रिस्क म्यानेजमेन्टहरूलाई चाहिँ अलिकति बढी ख्याल गर्नुपर्छ है। र यो लेभलतिर पनि हाम्रो सेल सिग्नल थियो, यो लेभलमा पनि हाम्रो क्यान्डलले दिएको सेल सिग्नल थियो, किनकि अलिकति साइडवेज मार्केटको फिचर्स हो है त। यस्तोमा चाहिँ हाम्रो वान क्यान्डलले दिएको सेल पनि अलिकति बढी स्ट्रङ हुन्छ। अब जस्तै बुलिस मार्केट छ भने वान क्यान्डलले दिएको बाईमा के हुन्छ, स्ट्रङ बाई हुन्छ भने अब अलिकति साइडवेज मार्केट भएर चाहिँ वान क्यान्डलले दिएको सेल चाहिँ अलिकति बढी स्ट्रङ हुन्छ है। यहाँले चाहिँ त्यो कुरालाई पनि अलिकति ख्याल गर्नु होला। र अर्को भनेको हाम्रो बोलिन्जर ब्यान्डबाट हेरौँ कस्तो सेटअप छ। बोलिन्जर ब्यान्डको पनि आजको दिनमा चाहिँ मिडब्यान्डभन्दा तल तल कारोबार गरेछ। मिडब्यान्डभन्दा तल कारोबार गर्नु भनेको सर्ट टाइम फ्रेममा त्यति राम्रो सेटअप होइन भनेर चाहिँ भन्नुपर्ने हुन्छ है त। यसले पनि साइडवेज मार्केट छ, बजारमा मोमेन्टम छैन नै भन्छ र क्लियर कट 200 दिनको मुभिङ एभरेजभन्दा तल तल कारोबार गरिरहेछ है। निकै नै धेरै नै दिन भयो 200 दिनको मुभिङ एभरेजभन्दा तल तल कारोबार गरिरहेछ र यो लेभललाई चाहिँ बारम्बार रिजेक्सन हानिरहेको भएर है 200 दिनको मुभिङ एभरेजभन्दा तल तल कारोबारहरू रहन्छ भने चुपो लाग्ने, आनन्दले बजारमा वेट एन्ड वाच गर्ने बस्ने, कुनै पनि नयाँ लगानीहरू गर्ने होइन, आनन्दले कुर्ने बस्ने। जब कुनै प्याटर्नहरू बन्छ, कुनै सेटअपहरू बन्छ, हुनसक्छ 3 महिना, 4 महिना, 5 महिना जब पनि हुनसक्छ। आफ्नो क्यापिटल चाहिँ जबरजस्ती मार्केटमा चाहिँ इन्जेक्ट चाहिँ गर्नुहुन्न है। ट्रेन्ड नभएको बेलामा मजाले बजारलाई पर्ख र हेरेको रणनीतिमा नै बस्नु चाहिँ एकदमै उत्तम हुन्छ जस्तो मलाई लाग्छ। यदि यो लेभलतिर इन्ट्री गर्नुभएको छ है, यो लेभलतिर इन्ट्री गर्नुभएको छ, के गरी बजारले सेल सिग्नल दिन्छ भने चाहिँ यहाँहरूले चाहिँ आफ्नो ट्रेडिङको आफ्नो चाहिँ प्लानको बेसिसमा स्टप लस हिट हुन्छ भने यहाँले सेटअप पनि चाहिँ गर्न सक्नुहुन्छ है। अब चाहिँ अलिकति स्टप लसहरूलाई यो लोवर लेभलमा यही जुन जोनतिर किन्नु भएको छ, ब्रेक इभन लेभलमा छ, सेल सिग्नल आउँछ भने चाहिँ अलिकति स्ट्रङ टाइट स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ, जसले यही लेभलतिर चाहिँ इन्ट्री गर्नुभएको छ है। ए 2500को लेभल, 2400, 2500को लेभलतिर चाहिँ इन्ट्री गर्नुभएकोले चाहिँ, सरी, ए 2500, 2550तिरको लेभलमा इन्ट्री गर्नुभएकोले चाहिँ के गरी स्टप लस हिट हुन्छ भने चाहिँ आगामी दिनमा सेट चाहिँ गर्नुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। डेली टाइम फ्रेममा, सर्ट टाइम फ्रेममा नेप्से निकै नै नेगेटिभ अथवा साइड वाइज देखिन्छ है त। र मन्थलीमा जाउँ, अलिकति हामीले लामो टाइम फ्रेममा चाहिँ नेप्सेको प्याटर्नहरूलाई हेर्छौँ भने लगातार 3 महिना गिरावट भएर आएको नेप्से थियो। 1 महिना चाहिँ बजार अलिकति सम्हालिने कोसिस गरेको थियो, अनि फेरि अहिले पाँचौँ महिना भयो, फेरि अलिकति आजको दिनसम्ममा सेलिङ प्रेसरवाला नै मन्थली क्यान्डल बनेको छ र अलिकति मोमेन्टम मिड टाइम फ्रेममा पनि के कसरी खसेको छ भन्दाखेरिमा एमएसिडीमा लगातार 3 महिना भयो सेल सिग्नल छ। यसको अर्थ के हो भने बजार केही महिना चाहिँ साइडवाइज रहन सक्ने भनेर चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ। र आरएसआई पनि 52.69को जोनमा छ, 60भन्दा तल छ मन्थली आरएसआई। यसले पनि है यसरी 70भन्दा माथितिर गएको आरएसआई फेरि 60भन्दा तल तल जान्छ भने चाहिँ अलिकति आरएसआईको लङ्गर टाइम फ्रेममा चाहिँ अलिकति मोमेन्टम खस्किएको चाहिँ भन्नुपर्ने हुन्छ। मन्थली टाइम फ्रेमको बेसिसमा हेर्दा पनि त्यति राम्रो सेटअप छैन, डेलीमा पनि त्यति राम्रो सेटअप नभएको भएर एउटा लामो ट्रेन्ड डिफाइन गर्ने ट्रेन्ड भनेको चाहिँ हाम्रो मन्थली हो। मन्थलीमा अलिकति मोमेन्टम खस्केपछि अब डेली टाइम फ्रेममा के गरी यस्तो सेल सिग्नलहरू आउँछ भने चाहिँ त्यो चाहिँ अलिकति बढी स्ट्रङ हुन्छ। यहाँहरूले यस्तो कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्नुहोला। जो जसको क्यापिटल लिएर बसिरहनु भएको छ है, ब्याङ्कमा लिएर बसिरहनु भएको छ, जो जसले किन्न खोजिरहनु भएको छ भने अहिलेलाई चाहिँ पर्ख र हेरेको अवस्थामा बस्ने। जब राजनैतिक कुराहरू सबै कुराहरू सामान्य हुन्छ अनि चाहिँ बजारमा अनि चाहिँ बरु अलिकति राम्रैसँग चाहिँ इन्ट्री गर्न सकिन्छ। अहिले चाहिँ बजारको यो पुरै राजनीतिक अस्थिरताको असर चाहिँ नेप्सेमा देखिन्छ है। र हामीले इलियट वेभबाट फेरि पनि हेर्छौँ भने यो प्याटर्न अस्ति पनि हालेको हो। अहिले चाहिँ हामीले क्लियरली यहाँ 5वटा मुभमा मार्केट देख्छौँ है, 4 र यो 5वटा मुभमा चाहिँ एउटा बजार तल आएको छ। यहाँ चाहिँ हामीले क्लियरली 5 मुभमा मार्केटलाई देख्छौँ र अर्को भनेको हाम्रो एउटा करेक्टिभ देखिन्छ तिनवटा मुभमा। आजको दिनसम्म तिनवटा मुभमा नै मार्केट बढेको यो जुन बढेको थियो तिनवटा मुभमा नै देखिन्छ र है। र अब एउटा सेटअप अल्टरनेटिभ प्याटर्न्सहरू के हुनसक्छ, एबिसी भयो, एउटा चाहिँ डब्लु भयो, यो एक्स भएर यो माथि जान सक्ला। यदि यो हाई 2700हरूलाई चाहिँ ब्रेक गर्यो भने अहिलेलाई चाहिँ यो पुरै करेक्टिभ प्याटर्न नै देखिन्छ। यो एउटा चाहिँ एउटा लेगको डाउन भयो, जस्तै यो एउटा ए छ भने यो माथि गएको बी रहेछ भने एक लेभलको स्टिल सीहरू चाहिँ आउन सक्ने जस्तो सिनारी चाहिँ देखिन्छ। यसलाई केले पनि अलिकति सपोर्ट गर्छ भन्दा मन्थली टाइम फ्रेममा अलिकति लङ्गर टाइम फ्रेममा पनि मोमेन्टम चाहिँ नेप्सेको के छ खस्केको देखिन्छ। त्यसैले पनि यो प्याटर्नलाई चाहिँ अलिकति बढी फलो गर्छ कि नेप्सेले भन्ने चाहिँ मलाई लाग्छ है त। आगामी दिनमा हेर्दै जाउँ कस्तो वाला प्याटर्नहरू चाहिँ बढी बन्दै जान्छ र अलिकति यो प्याटर्नमा मोर कन्फिडेन्स हामी कतिखेर लिन सक्छौँ भन्दाखेरिमा यो लेभलमा यसको ब्रेकडाउन 2537को लेभललाई ब्रेकडाउन गरेपछि र अझ फर्दर कन्फर्मेसन चाहिँ 2468को लेभललाई ब्रेकडाउन गरेपछि चाहिँ अझ बढी कन्फिडेन्स चाहिँ लिन सकिन्छ। यहाँले चाहिँ त्यही भएर यो 2700को लेभललाई चाहिँ अलिकति ख्याल गर्नुहोला, त्यसलाई ब्रेक गरेपछि मात्र नयाँ सेटअपहरू लिने। बरु अलिकति के गरी आगामी दिनमा मार्केट घट्दै आउँछ होइन, 2400 भन्दा पनि तल तल कारोबार गर्छ भने चाहिँ अनि चाहिँ बरु लङ टर्मको लागि चाहिँ त्यतिखेर अलिकति स्टकहरूलाई हेरेर चाहिँ इन्ट्रेस्ट सेटअपहरू चाहिँ हामीले त्यतिखेर लिन सक्छौँ। र usually is equal to A र सीको कतिसम्म करेक्टिभ प्याटर्न आउला भनेर भन्दाखेरिमा त्यही 0.6को लेभलतिर आइदियो भने पनि त्यही 2400, 2350देखि 2400को लेभल चाहिँ आउने हो कि जस्तो चाहिँ देखिन्छ अहिलेको प्याटर्नमा है त। कम्तीमा पनि हेर्दाखेरि यदि बजारले यही करेक्टिभ प्याटर्नलाई नै बढी फलो गर्दै गइदियो भने होइन, यहाँबाट आएर बनाउँदै गयो स्ट्रक्चर भन्यो भने त हामीले त्यही अनुसार नै आगामी दिनमा आफ्नो प्याटर्नहरूलाई आफ्नो काउन्टिङहरूलाई चाहिँ चेन्ज गर्दै पनि जान्छौँ है। अहिले चाहिँ त्यस्तो राम्रो मोमेन्टम छैन नेप्सेमा, अलिकति करेक्टिभ प्याटर्न नै बढी स्ट्रङ देखिन्छ है। त्यही भएर चाहिँ अलिकति सर्ट टाइम फ्रेममा चाहिँ यहाँले चाहिँ ट्रेड गर्दा अलिकति विचार गर्नुहोला, स्टकहरूलाई फोकस चाहिँ गर्नुहोला भन्न चाहेँ। हस्, thank you.